ग्यास्ट्रिक भने परमेश्वर तपाईँको पेट, त्यसको कारण तपाईँको पेट हो। जति पनि घुँडाहरू दुखिराखेका छन्, तपाईँको कमर दुखिराखेको छ, एकदम मेरो एकदम सठिक ऊ हुन्छ है। यो एक्सरे गर्नु पर्दैन। भनेको वायु विकार, वायु विकार, वात भनेको पेटमा के छ, त्यो पेटको तपाईँले खान जान्नु भएको छैन है, याद राख्नु। जसको पेटमा ग्यास भइराखेको छ त्यसले खान जानेको छैन। खान सिकाउनु पर्ने भयो, कसरी खाने, के खाने, कति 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 मात्रामा खाने, कति बेला खाने, कुन समयमा खाने, कुन त्यो विषयमा हामीले धेरै सिक्नु।
मेरो नाम बसन्ती विष्ट, म 31 नम्बर बस्छु, समितिपुर। मलाई त अब अनेक समस्या थिए, समस्या त भन्न पनि साध्य छैन। अनिद्रा आउने, भोक नलाग्ने, अब अनिद्रा भनेको सबै समस्या थियो।
अनिद्रा, भोक नलाग्ने,
मनमा अनेक प्रकारको तनाव, टेन्सन त कति थियो।
पहिल्यैदेखि हो तनाव, टेन्सन।
हजुर, बिचमा त्यस्तो घटना घटिसकेपछि अनेक प्रकारको तनाव, टेन्सन कति थिए कति थिए, अब सबै ठिक हुँदै गएको छ। त्यही भएर म कहिले पनि योगा कहिले छोड्दिनँ भन्ने गरेको छु। धेरै टाढाबाट आउँछु, म एक्लै आउँछु राति, डर पनि लाग्दैन, केही बेला नास्ता सन्चो भयो हुनाले केही डर पनि लाग्दैन, केही पनि लाग्दैन।
कति डर लाग्दैन,
कसरी आउँछस् भन्छन् सबैजना, म जसरी पनि आउँछु, के गरेर आउँछु, राम्रो भएको छ।
कति
हजुर।
रत्ना थापा, ब्लक नम्बर 7 7।
झुट नबोल्नु है, केही निको नभ्याएको पनि भन्नुपर्छ।
मलाई सबै राम्रै छ, योगले गर्दा अरू के भन्नु, राम्रो छ।
क्या क्या भयो सुन्यौँ न हामीले, निको भयो कि नै?
भयो सबै।
के थियो? के थियो?
थियो क्या हजुरलाई?
थियो त्यो पनि भने थियो के, हामी सुनिहालौँ है।
के थियो? अब सबै निको भयो अरे, के पो थियो?
सबै थियो के हो?
क्या क्या थियो भन्नु
के के थियो त्यो पनि सुनाउनु पर्यो।
मलाई केही पनि
नै नै रोग थियो त्यही तिमीलाई।
मेरो नाम राधिका रावल, ब्लक नम्बर 14। मलाई समस्या भनेको निन्द्रा नलाग्ने, हात खुट्टाहरू दुख्ने, ढाड दुख्ने छ। अहिले चाहिँ निन्द्रा चाहिँ लागिरहेछ।
निद्रा लागिरहेको छ बिना गोली?
हजुर, गोली खाँदैन।
गोली खानु हुँदैन। निद्रा गोली खानु भएको पहिला खानुहुन्थ्यो, अब निद्राको गोली खानु पर्दैन।
पहिला खान्थेँ। हजुर, नै खाँदैन अहिले।
त्योभन्दा ठुलो अरू के चाहिन्छ? सबभन्दा चाहिने निद्रै हो।
अहिले निन्द्रा लाग्छ। हजुर, कहिलेकाहीँ मात्रै, अहिले लाग्दैन, नत्र लाग्छ अहिले।
निद्रै आउनु छोडिदियो भनेपछि के होला? अहिले सब ठिक छ, कुनै समस्या छैन।
हजुर हजुर, ठिक छ।
अरू केही गुनासो हामीलाई गाली गर्नुपर्ने, केही गाली गर्नु छ कि यिनीहरूलाई?
छैन, अहिले भर्खरै हो आएको पनि योगामा।
मेरो नाम देवकला रावल, ब्लक नम्बर 14। तर त्यस्तो समस्या मलाई अहिलेसम्म केही पनि छैन दाजु। पोहोर साल एक्कासी अलिकति त्यस्तै टेन्सन भएर बिरामी भयो, अनि डाक्टरले लो भन्यो, लोबाट काठमाडौँ।
मलाई अहिले ठिक छ, सबै कुरा राम्रो छ। म काठमाडौँ गएर चेक पनि गरेको, सबै ठिक छ भनेर भन्यो। अनि सुगर पनि मेरो त यहाँ कति 400 450 हुन्थ्यो बा, उहाँ त अब कति छैन भन्यो काठमाडौँमा, कति छैन भनेर भन्यो। अहिले 4 महिनामा आउँदैछु है।
4 महिना।
अनि यहाँ नेपालगञ्जमा 450 देखाएको थियो कति फागुनको महिना, अनि अहिले त छैन कति, हामीलाई त
ओहो, कत्रो ठुलो उपलब्धि। ल
मलाई नेपालगञ्जमा 450 सुगर देखाएको थियो। अनि त्यसपछि अहिले काठमाडौँ गएर दुईचोटि, सुरुमा जाँदाखेरि त अलि 200 जति देखायो, अर्कोचोटि जाँदाखेरि कति अहिले छैन, नर्मल छ, यतिको त हामीलाई नि हुन्छ भनेर भन्यो।
कसरी भयो?
खोइ कसरी
खोइ भयो, योगले भयो भन्नु,
योगले भयो भन्नु न।
योगले भयो भनौँ है।
सुगरलाई, ब्लड प्रेसरलाई
कुरा हो कि अचम्मै हो, अचम्मै कुरा।
मेरो समस्या धेरै छ, के भन्ने साध्य छैन।
अनिन्द्रा जादु आएको देखिन्छ।
अहिले पनि अहिले लाग्छ। चाहिएको छ।
65 सालमा छोरी खेल्दा त्यसपछिदेखि निन्द्रा लाग्न कारण त्यही।
त्यसै कारणले अब पहिला के ज्ञान भनेको के हो? यो संसारमा मेरो कोही पनि छैन, न मेरो छोरो छ, न मेरो छोरी छ, मेरो श्रीमान छ। हामी सबै सहयात्री हौँ, एउटा बसमा बसेका छौँ, यात्रामा हिँडिराखेका छौँ। केही हराउँछ, कोही उठेर जान्छ, सिटमा बसेको मान्छे जान्छ, जान्छ त बसमा त्यस्तै गर्छ नि, कसैको स्टेसनमा हुन्छ जान्छ। त्यति ज्ञान भइसकेपछि न आफ्नो पराया भन्ने मेरो छोरा हो यो भन्ने। रोगी मासु खानु हुँदैन, मासुमा केही छैन तत्त्व भन्ने ही सब व्यापार बादल छाडा प्रवृत्ति होइन, उनीहरू जिह्वा।
स्वादलाई अङ्गीकार गरेको छ। त्यसैको कारणले हामी सबै रोगी छौँ। हजुरले कुनै पनि किसिमको त्यस्तो पदार्थको सेवन नगर्ने, उसमा हिंसा हत्या लुकेको नगर्नुहोस्, भोजनलाई एकदम कन्ट्रोल गर्नुहोस् अनि खुब हिँड्नुहोस्। साँझ पनि, साँझ त योग हुँदैन, साँझ हिँड्नुहोस् न। कति हिँड्नुहुन्छ? हिँड्नुहुन्छ? सक्नुहुन्छ कहिले हिँड्नुहुन्छ कहिले?
अहिले त भ्याउँदिनँ।
हिँड्नुहोस्, आज 10 कदम हिँड्नुहोस्, भोलि 20 कदम हिँड्नुहोस्, प्रत्येक दिन 10-10 कदमको दरले तपाईँ हिँड्नुहोस्। एक महिनाभित्रमा तपाईँको शरीरै परिवर्तन हुन्छ। साँझ खाना नखानु, मरे मरिन्छ, तर रोगी भएर बाँच्दैन। यो रोगी भएर यस्तो जीवन बिताएर के फाइदा? कोही मर्दैन, साँझ भोजन छोडेको कोही मर्दैन। हेर्नु होला तपाईँ, लो ब्लड प्रेसर त छैन, हाई छ। तपाईँले साँझको भोजन छोडिदिनुहोस्, साँझको भोजन नखानु, बिहान खानुहोस् नास्ता, फलफुल खानुहोस्, दिउँसो अलिकति अमिलो रहला खानुहोस्, साँझतिर अलिक हुन्छ।
2 महिना भयो हात यसो माथि जान पछाडि
हो, त्यो तपाईँलाई पनि वायु विकार हो।
यता।
हात नजानुको कारण वायु विकार भयो, तपाईँको खानपिन बिग्रियो, अमिलो चिज नखाने।
त्यस्तो जाँदैन त्यो हात
मेरो तर्फबाट हरिओमको नमन चक्रांशु स्वीकार्नुहोस्। मेरो नाम सिर्जना शर्मा पण्डित, म ब्लक नम्बर 8 मा बस्छु। म योगमा जोडिनुको कारण रोग लागिसकेपछि योगमा जोडिनुभन्दा रोग लाग्नु अगाडि नै हामी यदि योगमा जोडियौँ भने सायद हामीले स्वस्थ जीवन चाहिँ बाँच्न सक्छौँ कि भन्ने मैले अपेक्षा बोकेर म मेरो घर नजिकै जाल्पादेवी मन्दिर टीकापुर योग आश्रम अन्तर्गतको शाखा रहेको हुनाले म विगत 2 वर्षदेखि योगमा जोडिँदै आएकी छु। विडम्बना म आफू अल्छिनी भएको कारणले भन्छु है, किनभने समस्या त मान्छेले हल गर्न सक्छ होइन, चाह्यो भनेपछि। विगत 3 महिनादेखि नै म योगमा अहिले आइरहेकी थिइनँ। त्यसको म अरू कसैलाई दोष दिँदैन। मान्छेले समय 24 घन्टामा 2 घन्टा यदि चाह्यो भने निकाल्न सक्छ होइन। म आफै अल्छिनी भएको कारणले मैले त्यो समय निकाल्न सकेन। मैले प्रयास गर्नेछु सकभर होइन, मैले त्यो समय निकालेर पनि म चाहिँ नियमित योगमा जोडिनेछु। किनभने मैले एउटा के धारणा थियो ममा भनेपछि हामीले त काम त घरमा गर्छौँ, एउटा महिलाले होइन बिहान उठेदेखि नै उसले झाडु पोछा खाना पकाउने लुगा धुनेदेखि लिएर अनेक थरी काम महिलाहरूलाई भइरहेकै हुन्छन्। मलाई त त्यसै पनि एक्सर्साइज भइरहेको छ नि, किन योगमा जोडिनु पर्यो, म त दिनभरि काम गर्छु, म बसेर खाँदैन भन्ने ममा एउटा नराम्रो खालको मानसिकता।